सहकारीका नायिकाहरूलाई सरकारले कानुनी टुङ्गामा ल्याउन सक्दैन। हिजो मकै, भटमास, रायोको साग लगायतका गरिबका छोराछोरीले जम्मा गरेको पैसा आज तिनै कुर्सीमा बसेका मतियारहरूले प्रयोग गरिरहेका छन्। तर एउटा सामाजिक प्लेटफर्म दुरुपयोग गर्न कारवाही नगरिकन सबैमाथि यो सरकारले भाला रोपेको छ। भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका क्षेत्रमा जसरी नेपालको स्वामित्वमा रहेको सीमा क्षेत्र अतिक्रमण गरेको छ, त्यसै यो देशका सञ्चार मन्त्रीले पनि यो विषयमा बुझ्न आवश्यक रहेको छ। जति पनि सामाजिक प्लेटफर्म प्रयोगकर्ता हुनुहुन्छ, म सबैलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँको घरमा कुन कुन इन्टरनेट कम्पनीले चलिरहेको छ, इन्टरनेट कम्पनीको बिल लगेर सम्बन्धित कार्यालयमा पैसा फिर्ता माग्नुहोस्, होइन भने यिनीहरूलाई जनताले लखेट्नुपर्छ, होइन भने इन्टरनेट चलाउन पाउनुपर्छ। म यति बेला झापाको दमकमा छु, तपाईँलाई देखाउन सक्छु। साँझ झमक्क पर्न लागेको छ र यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ र अगाडि पछि प्रहरीहरू बस्नुभएको छ, जहाँ लट्ठी र आफ्नो सुरक्षाको लागि आवश्यक सामानहरू लिएर। र यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अहिलेको यो जुन केपी शर्मा ओलीको सरकार रहेको छ, यसले पत्रकारमाथि गोली चलाएको छ, सामाजिक प्लेटफर्म प्रयोग गर्न नपाउने नियम लागू गर्दैछ। तपाईँ एक जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
केपीलाई हान्नुपर्छ, मार्नुपर्छ, सकाउनुपर्छ। नेता यो ठुल्ठुला नेताहरू सबैलाई सकाउनुपर्छ, युवा नेता निकाल्नुपर्छ। हाम्रो भनाइ यही हो।
अहिले भर्खरै मात्रै झापाको दमकमा मुठभेड भएको थियो, प्रहरीले के कति गोली प्रहार गर्यो?
मैले देख्दा चाहिँ यही क्याम्पस मोडमा चार।